सुकुम्बासी 1500 प्रतिघर सुकुम्बासीलाई कर। बाबुको हत्या गर्नेलाई 37.5 वर्षको सजाय। तरुण दल भोजपुरले जागरण अभियान सञ्चालन गर्ने। एनसेल विस्फोटका शंकास्पद 16 पक्राउ। घर नम्बर पाएका सुकुम्बासीको व्यवस्थापनका लागि भन्दै धरान उपमहानगरपालिकाले व्यवस्थापन शुल्कका नाममा सुकुम्बासीमाथि कर लगाइरहेको छ। उपमहानगरपालिकाले सुकुम्बासी बस्तीलाई करको दायरामा ल्याउन बस्तीमा दिँदै आएको सेवा सुविधा बापत शुल्क लिएको धरान उपमहानगरपालिकाकी कार्यवाहक मेयर मन्जु भण्डारी सुवेदीले जानकारी दिए। 2069 सालदेखि 72 सालसम्मको तथ्याङ्क अनुसार धरान उपमहानगरपालिकामा अव्यवस्थित बसोबास र सुकुम्बासीका नाममा बसोबास भइरहेको बस्तीलाई व्यवस्थापन गर्न उपमहानगरपालिकाले खानेपानी, बिजुली, घर नम्बर लगायतका सेवा सुविधा प्रदान गर्दै आएको छ। सुकुम्बासीलाई घर नम्बर दिएपछि व्यवस्थापन शुल्कका रूपमा निश्चित रकम लिँदै आइरहेको कार्यवाहक मेयर भण्डारीको भनाइ छ। यता नेपाल बसोबास बस्ती संरक्षण समाजका महासचिव कुमार कार्कीले व्यवस्थापन शुल्क वा कर भनेर उपमहानगरपालिकाले सुकुम्बासीमाथि चाणक्य नीति लागू गरेको बताए। उपमहानगरपालिकाले सुकुम्बासीलाई कर संकलन गर्ने स्रोतको रूपमा प्रयोग गरेको उनले भने। गत भदौ 1 गतेदेखि मुलुकी अपराध संहिता ऐन 2074 लागू भएपछि जिल्ला अदालत मोरङले पहिलो पटक एकीकृत कसुर अन्तर्गत फैसला गरेको छ। एकीकृत कसुर अन्तर्गत कर्तव्य ज्यान र ज्यान मार्ने मुद्दामा विराटनगर 17 का 19 वर्षीय चन्नु भनिने बब्लु सिंहलाई अदालतले 37.5 वर्षको कैद सजाय फैसला सुनाएको हो। मोरङ अदालतका मुख्य न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले सिंहलाई प्रचलित कानूनमा भएको व्यवस्था अनुसार कर्तव्य ज्यानमा 25 वर्ष र ज्यान मार्ने उद्योगमा 12 वर्ष 6 महिना कैद सजायको फैसला सुनाएको हो। अदालतमा मुद्दा दर्ता भएको 2 महिनापछि यो मुद्दा फैसला भएको श्रेष्ठदार ईश्वर ओझाले जानकारी दिए। नेपाली कांग्रेसको भातृ संगठन तरुण दल भोजपुरले सरकारको भण्डाफोर गर्दै जनतामाझ जागरण अभियान सञ्चालन गर्ने भएको छ। सरकारले गरेका गलत कामको भण्डाफोर गर्न तरुण दलले जागरण अभियान सञ्चालन गर्ने भएको हो। अभियानका क्रममा सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेको, निर्मला पन्तको हत्यारालाई पक्राउ गर्न नसकेको, सरकारले बहुमतको दम्भ देखाएको, व्हाइट बडी प्रकरणका दोषीलाई कारवाही गर्न नसकेको लगायतका विषयमा जनतालाई जागरण गराउने तरुण दल भोजपुरका जिल्ला अध्यक्ष सरोज बस्नेतले बताए। मुलुकका विभिन्न क्षेत्रमा रहेका टेलिफोन सेवा प्रदायक कम्पनी एनसेलको टावरमा भएको बम विस्फोटन र आगजनीका घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 16 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। काठमाडौँ उपत्यकाबाट पक्राउ परेका 6 जना र बाहिरी जिल्लाबाट पक्राउ परेका 10 जना गरी 16 जनामाथि अनुसन्धान चलाइरहेको प्रहरी प्रवक्ता उत्तम राज सुवेदीले जानकारी दिए। अज्ञात समूहले ललितपुरको नक्खु लगायत देशका विभिन्न क्षेत्रमा रहेको एनसेल टावरमा शुक्रबार बम विस्फोट गराएर क्षति पुर्याएको थियो। ललितपुरको नक्खु स्थित टावरमा भएको विस्फोटमा परी सिंहप्रसाद गुरुङको मृत्यु भएको छ भने प्रतीक्षा खड्का र आयुषा मानन्धर घाइते भएका छन्।